विरोधका बावजुद संसदको बैठक जारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बेलको अगाडि बसेरै जमेरै गरिरहेका छन् विरोध। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले भने आजको संसदको बैठक बहिष्कार गरेका छन्। बहुमतको बलमा दादागिरी देखाएपछि संसद बहिष्कार गर्यौं, राप्रपाका नेता ज्ञानेन्द्र शाहीले बताएका छन्। भिजिट भिसा प्रकरणमा प्रतिपक्षको विरोधका बावजुद पनि सभामुखले सांसद चलाउन खोजेपछि मान्छे बेच्ने भ्रष्टाचारीको पक्ष पोषणमा स्वयं सांसदका पदाधिकारी देखिएपछि त्यस्तो संसदको बैठकमा किन बस्नु भन्दै आफूहरूले संसद बहिष्कार गरेको उनले बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिनको माग गर्दै आफूहरूको विरोधका बीच बजेटमाथिको छलफल अघि बढाएको भन्दै बैठक बहिष्कार गरिएको राष्ट्रिय प्रजातन्त्र पार्टीकी सचेतक बीना लामाले पनि हामीलाई बताएकी छन्। उनले सदनमा सांसदहरूले उठेर बेल घेराउ गरेर नाराबाजी गरिरहँदा कार्यसूची प्रवेश गराएपछि आजको बैठक पूर्णतया बहिष्कार गर्यौं उनले भनेकी छन्। सदनको चौथो र पाँचौं दल उभिरहेको छ, नारा जुलुस गरिरहेको छ, तर सत्ता पक्षले बहुमतको बलमा अघि बढाएको छ। यो त दादागिरी भयो भनेर आजका लागि बैठक बहिष्कार गरेका छौँ, बीना लामाले भनेकी छन्।